नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
विधायक डाक्टर हर्कबहादुर छेत्रीले छैटौं अनुसूचीमाथि दिएको बयानप्रति गोरामुमो नेता मौरिस कालीकोटेको प्रतिक्रिया। छैटौं अनुसूची विषयमा आफूहरू डाक्टरेट रहेको उनको दावी। अनि सिटफाममा सम्पन्न भइरहेको 9 दिवसीय श्रीमद् देवी भगवत महापुराणको गरियो समापन।
विधायक डाक्टर हर्कबहादुर छेत्रीले छैटौं अनुसूची छोग्यालको प्यारोटी सिस्टम जस्तो रहेको बयान दिएपछि आज उक्त विषय लिएर गोरामोमो कालेबुङ ब्रान्च कमिटिका अध्यक्ष मौरिस कालीकोटेले सोझो प्रतिक्रिया गर्दै सिक्स सेड्युल विषय आफूहरू डाक्टरेट रहेको दावी गरेका छन्।
हर्कबहादुर छेत्रीले सिक्स सेड्युललाई चाहिँ त्यो छोगेलको अब प्यारा भन्ने व्यवस्था जस्तो भनेर जुन चाहिँ यहाँ आजको पेपरमा पढ्नुमा आयो। र अब दार्जिलिङ पहाडमा चाहिँ पढालेखा मान्छे भनेको चाहिँ हर्कबहादुर छेत्री मात्रै हो, अरू कोही पनि छैन यहाँ। त्यसले गर्दा हर्कबहादुर छेत्रीले जे भन्यो त्यो सही हो, सही हुन्छ। त्यसले गर्दाखेरि अरू कोही पनि दार्जिलिङ पहाडमा पढालेखा मान्छे नभएकोले गर्दा अरूले जवाब दिनु सक्दैन। अब हामी चाहिँ पार्टिकुलर यो सिक्स रुलको सब्जेक्ट म्याटर बोकेर हिँड्ने पार्टी भएकोले गर्दा अरू सब्जेक्ट म्याटरमा हामीलाई त्यति बेसी ज्ञान नहोला, तर छैटौँ अनुसूचीको बारेमा चाहिँ हामी चाहिँ डक्टरेट हो, सिक्स रुलको चाहिँ डक्टरेट हो हामी।
गोरामोमो दलभित्र नै दुई मत रहेको कुरालाई पहिले स्पष्ट पार्नुपर्ने डाक्टर छेत्रीको बयानमाथि प्रतिक्रिया गर्दै आफूहरूमा दुई मत नरहेको बताउँदै गोर्खाल्यान्ड छैटौं अनुसूची अनि डीजीएससी पनि दलकै मुद्दा रहेको अध्यक्ष कालीकोटेले थप बताएका छन्।
यहाँ दुई मत छ भन्ने कुरो हल्ला हुँदैछ, तर म एज अ कालिम्पोङ ब्रान्चको प्रेसिडेन्ट, खरसाङ ब्रान्चको प्रेसिडेन्ट निमा हुनुहुन्छ, दार्जिलिङ ब्रान्चको प्रेसिडेन्ट एमजी सुब्बा हुनुहुन्छ, तर हामी तीन भाइ आजसम्म कन्फ्युज छैन, हामी अन्यलमा परेको छैन भनेपछि हामी मुनिको जनता पनि अन्यलमा परेको छैन। त्यसले गर्दा यो जुन चाहिँ अन्यलमा परेको छ भन्ने कुरो चाहिँ यो के पनि होइन, किनभने गोर्खाल्यान्ड पनि हाम्रै इस्यु हो, सिक्स रुल पनि हाम्रै इस्यु हो, डिजिएससी पनि हाम्रै इस्यु हो। र
मूल धारा चाहिँ के हो त? मूल धारामा आउनु चाहेको के हो खास चाहिँ?
हाम्रो अल्टिमेट डेस्टिनेसन हो हामी आफ्नो जग्गामा स्वायत्त हामी आफै शासन गर्नु पाउनुपर्छ भन्ने हो। वेदर त्यो डिजिएससीको थ्रुबाट अपग्रेडेसन गरेर सिक्स रुल भएको होस् अथवा सिक्स रुलबाट अपग्रेडेसन गरेर गोर्खाल्यान्डमा पुगेको होस्, हामी अल्टिमेटली गएर हामी आफै आफ्नो शासन प्रणाली आफै चलाउनु सक्नुपर्ने, आफ्नै विधि विधान बनाउने विधानसभा भएको एउटा व्यवस्था यहाँ हुनुपर्छ। यो जग्गाको मालिक हामी आफै हुनुपर्छ, यो जग्गाको निर्णय गर्ने सक्ने क्षमता हाम्रो आफ्नोमा हुनुपर्छ भन्ने हाम्रो मूल मुद्दा र मूल हाम्रो लक्ष्य पनि त्यही हो।
यसरी नै विधायक डाक्टर छेत्रीले सिक्स सेड्युलको मेमोरेन्डम अफ सेटलमेन्ट ड्राफ्ट एकचोटि पुनः राम्ररी पढ्नुपर्ने सुझाव दिएका छन्।
त्यसले गर्दाखेरि उसले जुन चाहिँ कुरो भनेको थियो सिक्स सेड्युलको ड्राफ्ट हेर्नु भनेर, त्यो ड्राफ्ट हेर्नु नहेर्नु उसले सिकाउनु पर्दैन। दार्जिलिङ पहाडको भलाइ र दार्जिलिङ पहाडको जनताको लागि हामीले सबै कुरो मिलाएर ड्राफ्टिङ गरेको हो, बनाएको हो। र यो ड्राफ्टिङको यो एउटा मेमोरेन्डम अफ सेटलमेन्टको यो एउटा यो हामीले बुकलेट बनाएको हो। यसमा शिवराज पाटिल, सुभाष घिसिङहरू, बुद्धदेव भट्टाचार्य सिग्नेचर गर्दै गरेको पनि छ यसमा। A provision will be made in the para 2 by 1 of the sixth schedule for increasing the number of members for a new council up to 33, out of which 10 will be reserved for scheduled tribes, 15 for non-tribes, 3% for the all communities and the 5 to be nominated by the governor. भन्नुको अर्थ चाहिँ के हो भने यो 33 जनाका सिटमा 15 जना चाहिँ जेनरल कास्टको सिट रिजर्भ हो, अनि 10 जना चाहिँ ट्राइबलको लागि राखिएको छ, अनि 3 जना चाहिँ अदर कास्टबाट राखिएको छ। भन्नु मतलब त्यो अदर पनि जेनरलबाटै आउँछ। अनि 5 जना जुन चाहिँ गभर्नरले छान्नुपर्ने छ, त्यो छान्नुपर्ने पनि त्यो पनि जेनरलबाटै आउँछ मोटामोटी सबै। भनेपछि 10 जना मात्रै सिट चाहिँ ट्राइबलको भयो र रेस्ट रहेको 23वटा सिट चाहिँ जेनरलको भयो। र हर्कबहादुर छेत्रीलाई यो ड्राफ्टिङ चाहिँ उसलाई नै राम्रोसँग पढ्नु भन्ने मेरो सुझाव छ। र यदि हर्कबहादुर छेत्रीले भनेको कुरा सही हो भने दार्जिलिङ पहाडमा जति पढालेखा मान्छे छ, यदि यो विषयमा रुचि राख्ने मान्छे छ, दार्जिलिङ पहाडको भलाइ हित सोच्ने मान्छे छ भने यो पढेर बताइदियोस् कि मौरिस कालीकोटेले भनेको कुरो चाहिँ साँचो हो र हर्कबहादुर छेत्रीले भनेको कुरो चाहिँ झुटो हो, अथवा हर्कबहादुर छेत्रीले भनेको कुरो साँचो हो, मौरिस कालीकोटेले भनेको कुरो झुटो हो भनेर भन्न सक्नुपर्छ।
यस अतिरिक्त सिक्स सेड्युल राम्रो हो या होइन भनी गोरामोमोलाई च्यालेन्ज गर्ने हो भने उक्त विषयमाथि आफूहरूसँग सेमिनारमा बस्ने पनि अध्यक्ष कालीगोटेले मोर्चालाई चुनौती दिएका छन्।
आज उसले भन्छ म गोजामोमोको, हामी तृणमूलको एकदम नराम्रो भन्छ। यो टेलिग्राफ हेर्नु, यो टेलिग्राफ यस्तो छ, यो 5 तारिक डिसेम्बर 2013 को टेलिग्राफ हो यो। त्यसमा प्लेटिनम जुब्ली जति बेला कलकत्तामा विधानसभामा मनाउँदै थियो त्यति बेला यहाँ दार्जिलिङको एमएलएहरू जम्मै ट्रेजरी बेन्चमा तृणमूलको बेन्चमा बसेको छ। यहाँ जनताले बुझ्नुपर्छ यो। त्यसले गर्दाखेरि यहाँ झुटो कुरो गरेर राजनीति गर्नु हुँदैन, साँचो कुरो बोल्नुपर्छ। र यदि साँचो बोल्ने, सिक्स रुलको लागि वकालती गर्ने, सिक्स रुल राम्रो हो कि होइन भन्यो भने हामीसँग च्यालेन्ज गर्न हो, हामीसँग सेमिनारमा बस, बोलाउ, टाउन हलमा बोलाउ, सेमिनार राख, बुद्धिजीवी बुद्धिजीवी हौ, पढालेखा मान्छे हो, हामी अनपढ मान्छे बस्छौँ, त्यति बेला हामी दुधको दुध पानीको पानी बनाइन्छौँ।
कालेबुङलाई अलग जिल्ला बनाउनु पर्ने मागमा हिज गोर्खाल्यान्ड निर्माण नारी सेनाले शहरमा पोस्टरिङ गरेको थियो।
गोर्खाल्यान्ड निर्माण मोर्चाको भातृ संगठन नारी सेनाले कालेबुङलाई जिल्ला बनाउनु पर्ने मागमा हिज सहरमा पोस्टरिङ गरेको थियो। गोर्खाल्यान्ड निर्माण नारी सेनाका मुख्य संयोजक रिता थापा अनि ललिता राईको नेतृत्वमा उक्त कार्य सम्पन्न भएको थियो। कालेबुङलाई अलग नयाँ जिल्ला बनाउनु पर्ने माग गर्दै सहरको प्रमुख ठाउँहरूमा पोस्टरिङ गरेको थियो।
यो हामीले कसैसँग लडाइँ झगडा गर्नु, कसैलाई नराम्रो विरोध गर्नु, कुनै पार्टीलाई दोस्याउनु, कुनै नेतालाई दोस्याउनु होइन। र सबै महिलाहरूलाई, सबै नारीहरूलाई तपाईँहरू निस्वार्थ साथ नडराइकन अघि आउनुहोस्।
यसरी पोस्टरिङ गर्नुको औचित्यबारे गोरानिमो प्रमुख दवा पाख्रिनले थप प्रकाश पारेका छन्।
निर्माण नारी सेनाको गठन भयो भन्दाखेरि हुन्छ। अनि हामीले मिस रिता थापालाई कालिम्पोङको चिफ कन्भेनर नियुक्ति दिएका छौँ। अनि आज बहिनी ललिता राई पनि जोइन गर्नुभएको छ। अनि यसरी नै अब अगाडि नारी सेनालाई बढाएर लानेछ उहाँहरूले। यसकारण म आह्वान गर्छु सम्पूर्ण जनसाधारणलाई कि उहाँहरूले हामीलाई सहयोग गरोस् गोरानिमोलाई, कि हामीले कालिम्पोङ डिस्ट्रिक्ट बनाएरै छोडौँ भनी।
मोर्चा महकुमा समितिको आयोजनामा आज दलीय कार्यालयमा जुस्लो महकुमा समितिका प्रतिनिधिहरूलाई लिएर एक सांगठनिक सभा सम्पन्न भएको छ। मोर्चा महकुमा समितिको आयोजनामा आज दलीय कार्यालयमा जुस्लो महकुमा समितिका प्रतिनिधिहरूलाई लिएर एक सांगठनिक सभा सम्पन्न भएको छ। मोर्चा महकुमा अध्यक्ष नर्देन लामाको अध्यक्षतामा सम्पन्न उक्त सभामा विशेष रूपले मोर्चा महकुमा सांगठनिक सचिव ननिता गौतम उपस्थित रहेका थिए भने जुस्लोबाट अध्यक्ष भूपेन थापा, उपाध्यक्ष पूरन बराइली, सचिव रविन सिलाल आदि उपस्थित रहेका थिए। सिटफार्म समाजको आयोजनामा सम्पन्न भइरहेको 9 दिवसीय श्रीमद् देवी भागवत महापुराणको आज समापन गरिएको छ।
सिटफार्म समाजको आयोजनामा सम्पन्न भइरहेको 9 दिवसीय श्रीमद् देवी भगवत महापुराणको आज समापन गरिएको छ। विश्व शान्ति, पर्यावरण रक्षा अनि देवी मन्दिर निर्माणार्थ हेतु आयोजना गरिएको उक्त पुराणमा पण्डित मोतीराम मौदगल्य अनि प्रभु शरण पौडेलले कथा अनि प्रवचन प्रस्तुत गरेका थिए। सिटफार्मको सामाजिक भवनमा सम्पन्न उक्त पुराणमा 1 लाख दीप जलाई महाआरती पनि गरिएको थियो। आज अन्तिम दिन हवन पूजन, पूर्ण आहुति, अभिषेक आदि सम्पन्न भएको थियो।
धारण गर्नुपर्छ, त्यसले भुक्ति मुक्ति पदहरू हुन्छ। ईश्वर जङ्गल जङ्गल घुमेछन्, बहुत कालसम्म घुमेर गएपछि अब शिवगणको साथमा भेट भएछ। यो जो पतन भएको हुन्छ नि।
गोर्खा हिल टाइकन्डो एसोसिएसनको आयोजनामा 50 जना विद्यार्थीहरूलाई लिएर आज कालेबुङमा ब्ल्याक बेल्ट परीक्षा सम्पन्न भएको छ।
गोर्खा हिल टाइकन्डो एसोसिएसनको आयोजनामा आज कालेबुङमा ब्ल्याक बेल्टको परीक्षा सम्पन्न भएको छ। टाइकन्डो संस्थाका 50 जना विद्यार्थीहरूले उक्त परीक्षामा अंशग्रहण गरेका थिए। परीक्षाको जज प्रदीप चन्द्र प्रधान अनि ज्ञानेन्द्र छेत्री रहेका थिए भने परीक्षाबारे प्रशिक्षक पासाङ शेर्पाले थप प्रकाश पारेका छन्।
र हामी चाहिँ अब यो जुन चाहिँ ब्ल्याक बेल्ट आज 50 जना नानीहरू 38 गर्ल्स र 12 बोइज र थुप्रै स्कुल्सकोहरू छ नानीहरू। यो चाहिँ अब हिस्ट्रीमा फर्स्ट टाइम भनौँ यत्रो नानीहरूलाई एकैचोटि ब्ल्याक बेल्ट गरेको है। अनि उहाँहरूको अब यो जुन चाहिँ अब अहिले च्याम्पियनसिप अब हामी यहाँदेखि स्टेट नेसनल्सहरू लान्छौँ, उहाँ चाहिँ एउटा डिग्री हुनुपर्छ जसमा कि अब ब्ल्याक बेल्ट हुनै पर्ने। योले गर्दाखेरि चाहिँ अब हाम्रो नानीहरूको पढाइ क्षेत्रदेखि लिएर जुन चाहिँ अब कामको यो अब तलासमा हुन्छ है, उहाँ त्यसको लागि चाहिँ एकदमै नानीहरूको लागि चाहिँ एकदम राम्रो अपर्च्युनिटी।